सुशीला कार्की र ओमप्रकाश अर्यालहरू बिहानैदेखि सडकमा क्रियाशील भएको र उहाँहरूकै योजनामा देशलाई खरानी बनाउने, राज्यविहीनताको अवस्था सिर्जना गर्ने र सत्ता कु गर्ने एउटा कलुषित मनसाय रहेको कुरा पुष्टि हुँदैछ। सरकारको वैधता छैन हामीले भनिसक्यौँ, एक पहिलो कुरा। दोस्रो कुरा, अहिले यहाँनिर संसद पुनर्स्थापना गर्ने, अर्को अर्को गर्ने भन्ने छलफल चलिरहेको छ। मृत भइसकेको संसद पुनर्स्थापनाको अब हामी त्यसको पक्षमा उभिँदैनौँ, सम्भावना छैन। त्यही संसदले युवाको भावना नसुन्दाखेरि, जनताको कुरा नसुन्दाखेरि, त्यही संसदबाट निर्मित भएको सरकारले यत्र धेरै मान्छेलाई मारिसकेपछि, उहाँले सरेन्डर गरेपछि संसद पुनर्स्थापनाको च्याप्टर क्लोज भइसकेको छ। त्यसमा छलफल गर्नु भनेको विद्रोहका क्रममा अङ्गभङ्ग हुने, विद्रोहका क्रममा शहादत प्राप्त गर्ने साथीहरूमाथिको धोका हुन्छ र सिङ्गो राष्ट्रलाई चाहिँ धोका दिने कुरा हामी सोच्न पनि सक्दैनौँ। त्यता नजान अदालतलाई पनि म आग्रह गर्छु। अन्य कसैले त्यो कुरा उठाएको भए पनि म चेतावनी दिन चाहन्छु, संसद पुनर्स्थापनाको च्याप्टर क्लोज हो, यसमा हामी एक ठाउँ उभिनुपर्छ। र अब रह्यो कुरा यो संविधान संशोधन अथवा पुनर्लेखनको कुरा। संशोधनको त कुनै अवस्थै छैन। संविधान कसले संशोधन गर्छ? सडकबाट संविधान संशोधन हुँदैन, राजनीतिक सहमति चाहियो। राजनीतिक सहमतिको लागि नै अहिले जसरी तपाईँ हामी एक ठाउँमा उभिएका छौँ, जेनजी विद्रोहीहरू एक ठाउँमा उभिने, अब राजनीतिक दलहरूलाई पनि हामी नकारेर हिँड्न सक्दैनौँ। त्यो राजनीतिक दलहरू पनि नेपालको सबभन्दा ठुलो पब्लिक इन्स्टिट्युसन हुन्। राजनीतिक दल, जेनजी विद्रोही र यहाँ जस्ता प्रबुद्ध मानिसहरू, समाजका अगुवाहरू बसेर सर्वपक्षीय सरकार निर्माण गर्ने, त्यो सर्वपक्षीय सरकारले विद्रोहका क्रममा उठेका मुद्दाहरू, यो राष्ट्रमा भएका सबै असन्तुष्टिहरूलाई एक ठाउँमा ल्याएर चाहिँ एउटा त्यो संविधान पुनर्लेखन गर्छ। त्यसपछि मुलुक एउटा स्थायित्वको दिशामा, उन्नतिको दिशामा जाने आधार बन्छ। त्यही नै अहिले राष्ट्रिय आवश्यकता हो। त्यसैका लागि यहाँ हामी सबैजना प्रयत्न गरौँ र एकताबद्ध भएर यो राष्ट्रलाई सङ्कट मोचन गर्न अगाडि बढौँ, यही भन्न चाहन्छु। धन्यवाद।